ॐ इं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्भिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलपू शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा केही वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै भयो, घरमा हेरचाह गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँको घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला। मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कहाँ जाउँला र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्। तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्। तपाईँ एक्लै जान पाउनुहुन्न, तपाईँ बिना यहाँ म कसरी रहौँली? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सकैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ। तिमी आफ्ना सुखपूर्वक खाइलाई बढेकी, कहिल्यै घरदेखि ननिस्केकी दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरी लैजाला। त्यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति मेरो पनि सो गति, तपाईँलाई छोडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासित बिदा माग भने। गोमा ब्राह्मणीले आमा बाबुसित गई, पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छेउ, तिमीले त्यस्तो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि कसले पिउन दिला? तिमी पनि नभए हामी चन्द्रमा नभएको रात झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्भार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको तीर्थ व्रत दान धर्म आफ्ना पति पनि हुन्। आफ्ना पति नभएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु हुँदैन। सबै स्मृति पुराण तपाईले हेर्नुभएकै छ। बिहेपछि स्त्री पुरुष सुख दुःख सबै अवसरमा सधैँ रहनु गृहस्थहरूको धर्म नै हो। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि मेरा पति वृद्ध भएकाले म नभए उहाँलाई बाटामा कसले सम्हार गर्ला? संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन। बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि भरभर आँसु खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए र बाटोमा राम्रो गरी लगे भनी डोलीहरूलाई अराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडो आए भनी बिदा गरे। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले पनि आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बस है भनी सबैसित बिदा भई डोली चढी त्यहाँबाट गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं शिव शर्मा ब्राह्मण स्वगृहगमनं नाम एकविंशोऽध्यायः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनि वीक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सार्धं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।